क्यानाडा लैजाने भन्दै 1 करोड रुपियाँ भन्दा बढी ठगी गरेको आरोपमा नेपाल आइसकी सङ्घका अध्यक्ष तथा अखिल नेपाल फुटबल सङ्घका पूर्व महासचिव लोकबहादुर शाही पक्राउ परेका छन्। शाहीलाई महानगरीय प्रहरी अपराध महाशाखाको टोलीले आज काठमाडौँबाट पक्राउ गरेको हो। महाशाखाका एसएसपी दिनेश अमात्यका अनुसार शाहीले क्यानाडा पठाइदिन्छु भन्दै 25 जनाबाट झन्डै 2,50,000 रुपियाँ उठाएका छन्। शाहीले ललितपुर स्थित श्री कुसुन्ती युथ क्लबको नामबाट क्यानाडा लैजाने र क्यानाडाको टोरन्टोमा मे 15 देखि 25 सम्म फुटबल खेलाउने आश्वासन दिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। शाही नेपाली राष्ट्रिय फुटबल टोलीका पूर्व गोलरक्षक पनि हुन्। पीडितमध्ये राजकुमार श्रेष्ठ, कमल भण्डारी र पवित्र श्रेष्ठको उजुरीपछि शाहीलाई प्रहरीले पक्राउ गरेको हो। शाहीले स्पोर्ट्स फर अल क्लब नेपालको नामबाट रसिद बाँडेर रकम लिएको भेटिएको छ। 3 महिना अघि नै पीडितहरूले 2.5 लाखका दरले रकम बुझाए पनि क्यानाडा पुगेपछि 10 लाख थप गर्नुपर्ने शर्त थियो। एसएसपी अमात्यका अनुसार क्यानाडा पुर्याएपछि त्यही लुकेर काम गर्न सकिने आश्वासन शाहीले बाँडेका थिए। उनले विभिन्न प्रलोभन देखाएर अन्त्य व्यक्तिलाई पनि ठगी गरेको प्रहरीले जनाएको छ। सन् 1984मा नेपाली राष्ट्रिय टोलीले दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्दा टोलीको सदस्य रहेका थिए। दैलेखमा जन्मेका शाहीले भेरी अञ्चल र पछि नेपाल पुलिस क्लबबाट फुटबल खेलेका उनी राष्ट्रिय टोलीबाट झन्डै एक दशक खेले। उनले 1989सम्म राष्ट्रिय टोलीबाट खेलेका थिए। उनी झन्डै 5 वर्ष एन्फाको महासचिव रहेका थिए। 1995मा एन्फा पुनर्गठन हुँदा गणेश थापा अध्यक्ष र शाहीलाई महासचिवको जिम्मेवारी दिएको थियो। एन्फापछि नेपाल बक्सिङ सङ्घको महासचिव समेत रहेका शाही अहिले नेपाल आइस हक्की सङ्घको अध्यक्ष हुन्।